नमन प्रिय मन। आज मैले एउटा तालिम सामग्रीको रूपमा तयार गरेको लैंगिक समानता र सहकारी नामको एउटा तालिम सामग्रीको नोटहरू यस श्रृङ्खलामा प्रस्तुत गर्ने अनुमति मागे। ल, कस्तो लाग्छ यो पनि प्रयोग गरिहेरौँ। एउटा लैंगिक समानता र सहकारी ट्रेनिङ मेटेरियल तयार गर्ने रुद्रप्रसाद उप्रेती। लैङ्गिक विभेद भनेको अथवा लैङ्गिक भेदभाव भनेको के हो, यसको परिचय गराउनुपर्छ सुरुमा। लैङ्गिक भेदभावका बारेमा बुझ्न सर्वप्रथम त लिङ्गका बारेमा बुझ्न आवश्यक छ। प्रकृति प्रदत्त जैविक लिङ्ग जो अपरिवर्तनीय छ, सामान्यतया परिवर्तन हुँदैन। जस्तै जन्ममा आधारित शरीरको फरक बनावट, गर्भधारण गर्ने तथा गराउने प्राकृतिक क्षमता, सन्तान उत्पादनमा प्राकृतिक रूपमा नै पुरुष र महिलाको अलग अलग क्षमता, शरीरको वृद्धि र आमाले नै स्तनपान गराउने, शुक्रकीट र डिम्बको उत्पादन आदि आदि। मानव समाजद्वारा निर्मित अथवा निर्धारित लैङ्गिक भेदभाव जो परिवर्तनीय छ, यो प्राकृतिक पनि होइन। जस्तै नानीहरूको हेरचाह तथा स्याहार सुसार जसले गरे पनि हुन्छ। घर परिवारको हेरचाह तथा सरसफाई, यसमा लैङ्गिक फरक त चाहिँदैन। गाईबस्तु, घाँस दाउरा, पानी, भान्साको काम आदि जसले गरे पनि हुन्छ। खेतीपाती तथा अन्य व्यावसायिक काम जसले भ्याउँछ उसले गरे हुन्छ। शिक्षा प्राप्ति र आय आर्जन गर्ने कामहरू यो पनि सबैले गर्न मिल्छ। सामाजिक सामुदायिक कामहरू यो पनि सबैले गर्न मिल्छ। राज्य सञ्चालनका राजनीतिक र प्रशासनिक कामहरू पनि सबैले गर्न मिल्छ। यी माथिका तथ्यहरूका आधारमा प्राकृतिक लिङ्ग फेर्न सकिँदैन, तर समाज निर्मित लैङ्गिक भेदभाव अन्त्य गर्न वा परिवर्तन गर्न सजिलै सकिन्छ। यो शारीरिक वा जैविक भिन्नता हुँदै होइन, बरु यो सामाजिक भिन्नता हो। यस्तो भेदभाव स्थिर नभएर समय, देश, परिस्थिति र आवश्यकता अनुसार भिन्न भिन्न र परिवर्तनशील हुन्छ। राष्ट्र, कानुन, जाति, वर्ण, वर्ग, धर्म, संस्कृति अनुसार पनि बेग्ला बेग्लै हुन्छ। उदाहरणका लागि दक्षिण भारतका केही जातिका महिलाहरूले आफ्नो कम्मरमाथिको भाग छोप्ने गरी लुगा लगाउन त्यहाँका शासकलाई कर तिर्नु पर्थ्यो कुनै समयमा। अङ्ग्रेजको शासन आउने बखत त्यो प्रथा हटेको हो। हाम्रो समाजमा लैङ्गिक असमानताका कारणहरू केले गर्दा लैङ्गिक असमानता बढेको छ त? हाम्रो समाजमा देखिएको यसका कारणहरूमा पितृप्रधान सामाजिक सांस्कृतिक परम्परा एउटा, अर्को काज क्रिया गर्ने छोराको एकलौटी अधिकार, खुट्टा भए जुत्ता कति कति भन्ने भ्रम, छोरी ऋणको भारी, छोरा अंशको अधिकारी जस्ता उखान, भाले नाचेको पोथी बासेको भन्ने टुक्का, असमान श्रम विभाजन अथवा घाँस दाउरा कसले गर्ने, हलो कसले जोत्ने भन्ने खेतीपातीकै कुरामा पनि श्रम विभाजन र बाहिर कसले काम गर्ने, घरको काम कसले गर्ने भन्ने पनि श्रम विभाजनको कुरा, यसमा पनि महिला पुरुषको विभेद थियो। अवसरमा असमानता, शिक्षा, स्वास्थ्य, नेतृत्व आदि कुरामा असमानता, वंश परम्परा, पुरुषको गोत्र अथवा थर चल्ने तर महिलाको नचल्ने, पुरुष प्रधान कानुन, धर्म, परिवार र समाज, यी कारणहरूले लैङ्गिक असमानता बढाउने काम गर्थ्यो। सामाजिक भूमिका कस्तो छ त? महिला र पुरुषको प्रचलित जिम्मेवारीमा सामाजिक भूमिका एकपटक फर्केर हेरौँ न। काम र मुख्य भूमिका हेर्दा बच्चा पाउने र हुर्काउने, पैसा नआउने काम महिला, विनिमययुक्त काम अथवा विनिमययुक्त श्रम, पैसा आउने काम पुरुष, घराइसी कामकाज मिलाउने काम पैसा आउँदैन महिला, मर्यादायुक्त पद पुरुष, भोज भतेरमा भान्से मलामी खाजा भोट हाल्ने महिला, छलफल र निर्णय गर्ने काम पुरुष, घाँसपात दाउरा पानी गर्ने काम महिला, जन्ती मलामी जाने, मेला जात्रा घुम्न जाने पुरुष, घर परिवारको हेरचाह गर्ने महिला, राजनीति र सरकारी लगायतका नेतृत्वमा हाबी हुने पुरुष, भर्याङको रूपमा प्रयोग हुने महिला, माथिल्ला र शक्तिशाली पदमा आसीन हुने पुरुष। लैङ्गिक समविकास के हो त उसो भए? हरेक व्यक्ति, समुदाय, राष्ट्रियता र राष्ट्रको आफ्नो आफ्नो स्तरमा आवश्यकता र चाहनाहरू हुन्छन्। कसैलाई भोक लागेको छ, कसैलाई तिर्खा लागेको छ, कसैको लुगा फाटेको छ, कसैको कपाल दुखेको छ। रहनसहन, चाडपर्व, लुवाइखुवाई, आय स्तर, शिक्षा, स्वास्थ्य, सङ्गठन, सङ्गत आदि कुराले व्यक्ति तथा समुदायको चाहनामा भिन्नता ल्याउँछ। सबैको सबै प्रकारको आवश्यकता सामुदायिक हिसाबमा सँगसँगै पुरा गर्दै जानु समविकास हो। त्यसो भए एकपटक यता पनि हेरौँ न। महिला सहभागिताको अवस्था, सहभागिता र पहुँच बीचको अन्तर, यी दुईटा कुरालाई पनि हेरौँ। लैङ्गिक हिसाबमा महिला वा पुरुष सहभागिता, जस्तै विद्यालयमा भर्ना दर, प्राथमिक तहमा पुग्दा नपुग्दै विद्यालय छाड्ने दर छात्र र छात्राको, आधारभूत तहमा नै विद्यालय छाड्ने दर, माध्यमिक तहसम्मको शिक्षा पाउने दर, उच्च शिक्षा प्राप्तिको अवसर, वैदेशिक शिक्षाको अवसर, सहकारीमा पनि सहभागिता, गैर सरकारी संस्थाहरूमा सहभागिता, स्थानीय निकायमा सहभागिता, संसदमा सहभागिता, संवैधानिक नियुक्तिको अवस्था कस्तो छ, समाज निर्माण हुने प्रक्रिया र समान क्षमता विकासको आवश्यकता कतिको महसुस भएको छ, विकासको घोषित लक्ष्य प्राप्ति र विकासको फलको समतामूलक वितरणमा बाधा पर्छ कि पर्दैन, सहभागिताको इच्छा आकांक्षा र कानुनले व्यवस्था गरेको भए पनि समान पहुँच पुग्छ पुग्दैन, यी सबै कुरा खोतलेरै हेर्नुपर्छ। सहभागिता र पहुँच फरक कुरा हुन्। हिजो सहभागिता नै आन्दोलनको विषय थियो, तर आज समान पहुँच आवश्यकता भएको छ, आन्दोलनको विषय पनि फेरिएको छ। आरक्षित दोस्रो पदमा सहभागिता होइन, प्रथम पदमा नै प्रतिस्पर्धा गर्न सक्ने क्षमताको विकास गर्न ढिलो भइसकेको छ। यसअघि भेदभाव विरुद्ध भए गरेका अभियान र विद्रोह, परम्परागत लैङ्गिक असमानता, दासप्रथा विरुद्धको सङ्घर्ष र क्लारा जेटकिनको नेतृत्वमा सन् 1908 पछिको सङ्घर्ष पछि 1910मा भएको कोपनहेगन सम्मेलनमा मार्च 8लाई श्रमिक महिलाहरूको अन्तर्राष्ट्रिय दिवसका रूपमा मान्यता प्रदान। सन् 1960को दशकको महिला आन्दोलनको विश्वव्यापी प्रभाव र विकासमा महिला रणनीति, स्ट्राटेजी इन वुमेन डेभलपमेन्टको उदय तथा प्रभावका कारण महिला समानताका कार्य, महिला सम्बन्धी नीतिहरूको लेखन र महिला क्रियाकलापमा वृद्धि। 1950 इस्वी सनको पछिल्लो कालमा रणनीतिमा परिवर्तन गरियो, परिमार्जन गरियो। त्यस पछाडि रणनीतिलाई विकास र महिला, पहिला स्ट्राटेजी इन वुमेन डेभलपमेन्ट थियो भने अब विकास र महिला अथवा डेभलपमेन्ट एन्ड वुमेनको सिद्धान्त उदय भयो। पुरुष र महिला शोषक शोषित वा शासक शासितको रूपमा विभाजित भएर द्वन्द्व सिर्जना भएको र यसले समान विकास प्रक्रियामा एकल अंशको अवधारणाले महिलाको विकास अवरुद्ध जस्तै हुन गयो। यी अनुभवहरू तथा एउटा रथका समान महत्त्वका र समान दुई पाङ्ग्राको समान महत्त्वको बुझाइ र प्रयोगबाट सन् 1980को दशकमा जेन्डर र विकास अथवा जेन्डर एन्ड डेभलपमेन्टको सिद्धान्त पुनः यसबाट फेरि परिमार्जन भएर नयाँ सिद्धान्तको विकास भएको कारण महिला र पुरुष समविकासको सोच प्रारम्भ भयो। संयुक्त स्वामित्व र समान सहभागिताको प्रवाहमा लैङ्गिक समानताको कुरा खोजियो। महिला र पुरुषबीच भिन्नताका आधारहरू यस प्रकार चिन्हित गरी रूपान्तरण आवश्यक भएको महसुस गरियो। जैविक अथवा प्राकृतिक आधारमा जो परिवर्तन गर्न सकिँदैन एउटा, र अर्को सामाजिक सांस्कृतिक आधार जो परिवर्तन गर्न वा नयाँ स्थापित गर्न सकिन्छ। जस्तै प्रजनन, हेरविचार, उत्पादनशील कार्यहरू, पेसागत वा व्यावसायिक भूमिका, सामुदायिक भूमिका, व्यवस्थापन तथा व्यवस्थापकीय भूमिका, राजनीतिक सामाजिक भूमिका आदि इत्यादि मध्ये प्रकृति प्रदत्त जसलाई परिवर्तन गर्न सकिँदैन र समाज प्रदत्त जसलाई सजिलै परिवर्तन गर्न सकिन्छ। यसरी छुट्याइयो। अबको दिनमा समाजमा लैङ्गिक समानता ल्याउन सहकारीका सदस्यहरूले अपनाउनु पर्ने कदमहरू, यो मेरो हेराइमा कल्याणकारी कार्य, यस अन्तर्गत बालबालिका बीच स्कुल छनौट लगायतका विषयमा समाजमा अद्यापि भेदभाव रहेको छ। सहकारी सदस्यले आजैदेखि छोरा र छोरी बीच भेदभाव नगर्ने प्रतिबद्धता जाहेर गर्न र प्रतिबद्धता कार्यान्वयनको सुनिश्चितता हुनुपर्ने यो विषय सहकारी शिक्षाको एउटा विषयवस्तु राखिनु पर्दछ। समान पहुँच। यस अन्तर्गत आत्मगत विकासको आवश्यक स्रोत र उत्पादनका आधारहरू श्रम, सिप, शिक्षा, पुँजीको स्वामित्व, नीतिगत नेतृत्व, सामाजिक क्रियाकलाप आदिमा संस्थाका सबै सदस्य महिला वा पुरुषको समान पहुँचको सुनिश्चितता गर्ने। अर्को छ चेतनाको विकास। यस अन्तर्गत सामाजिक विकास भन्नाले लज्जा, भय, डर आदि आस्था अथवा पिता, पति, पुत्र र व्यवहारले महिला तथा पुरुषबीच असमानता छ। समान अवसर, उचित शिक्षा, आवश्यकता अनुसार पोषण र समान सामाजिक व्यवहारद्वारा महिलाहरू पनि पुरुषभन्दा कम छैनन् भन्ने चेतनाको विकास गरिनुपर्छ। सहभागिता। यस अन्तर्गत सहकारी संस्थाको नीति निर्माण, तालिम, गोष्ठी, बैठक, राष्ट्रिय वा अन्तर्राष्ट्रिय बैठक, भेला, गोष्ठी तथा सेमिनार आदिमा समान सहभागिता सुनिश्चित गर्नुपर्छ। 33% होइन, समान सहभागिता। नियन्त्रण। यस अन्तर्गत परिवार र संस्थाको स्रोत, साधन आदिको नियन्त्रणमा समान अवसर लिने दिने गर्नुपर्छ। महिलाहरूले मात्र सहकारी बाहेकका मिश्रित सहकारीको मुख्य पदमा महिला विरलै देखिन्छ। महिलाहरूले मात्र चलाएको सहकारीमा त महिला हुने नै भयो। मिश्रित सहकारीको मुख्य पदमा महिला निकै कम देखिन्छ। त्यसैले लैङ्गिक समविकास, जेन्डर एन्ड डेभलपमेन्टका लागि सहकारीले गर्न सक्ने केही कामहरू यस प्रकार हुन सक्छन्। तत्कालीन कार्य, मनोनयन, मनोबल तथा आत्मविश्वास बढाउने वातावरणको तयारी, मूल्याङ्कन प्रणालीमा लैङ्गिक मान्यता राख्ने, पछि परेकालाई हात समातेर तान्ने विशेष सुविधा भनौँ न आरक्षण, समानुपातिक सहभागिता सुनिश्चित गर्ने, स्रोत र साधनको बाँडफाँड न्यायोचित वितरण होस्, चेतना र जागरणका कार्यमा समान सहभागिता, संरक्षणमा सहयोग गर्ने, असमान व्यवहार क्रमशः घटाउने, महिलामा आत्मविश्वास सशक्तिकरण गरी आत्मविश्वास बढाउन ध्यान दिने, दयाभन्दा अधिकारमा ध्यान दिने, नीति विधिमा नै सुधार गर्ने, कल्याणकारी कार्यहरू, स्रोत र साधनमा पहुँच, चिन्तन र चेतनामा वृद्धि, सचेत सहभागिता, समान नियन्त्रण। यी कार्यहरूका फाइदाहरू: समान कामको समान ज्याला, जस वा अबजस पनि समान हुने, जसको श्रम उसैलाई प्रतिफल, उत्पादनमा समान सहभागिता, सबै क्षेत्रमा समान पहुँच र नियन्त्रण, सामाजिक शान्ति, तालिम, शिक्षा र सूचनामा समानता, परिवारमा पनि सन्तान उत्पादन, पालन पोषणमा समान जिम्मेवारी र दायित्व स्थापित हुने, स्वास्थ्य, सरसफाई, आयार्जन लगायतका घर परिवारको लागि समान सहभागिता, महिलासँग रहेको विशेष प्रतिभाको प्रस्फुटन, महिला पुरुष समविकास, सहकारी संस्थाको सुसञ्चालनको निश्चितता, फलस्वरूप समाज र राष्ट्रको समुन्नति। यसको दिगो परिणाम विकासको लक्ष्य प्राप्ति सुनिश्चित हुने, सहकारी अभियानको सफलता हुने र सदस्यको जीवन निर्वाह पद्धति रूपान्तरित हुने, मुलुक विकासोन्मुख राष्ट्रबाट विकासशील राष्ट्र हुँदै छोटो समयमा नै विकसित राष्ट्रतर्फ अघि बढ्नेछ। धन्यवाद। जय सहकारी। सुझावको अपेक्षासहित बिदा मान्छु। सुनिदिनु भएकोमा आभारी छु। यो सामग्री मैले सेप्टेम्बर 2022मा तयार गरेको थिएँ। आज यहाँहरू समक्ष प्रस्तुत गरेको छु। कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनबाट आओस् है।